मुइया ए बाबा रे बाबा। उसलाई पनि त्यस्तो एट्र्याक्सन भएको रहेछ कि होइन। अनि यो सानाले चाहिँ के भनेर इम्प्रेस पार्नु भएको एकचोटि भनिदिनु त।
कसलाई भने मैले छुच्ची नक्कली।
अँ के मलाई पनि त्यही भनेको हो कि यो सानाले छुच्ची नक्कली प्यारी मुइया ए बाबा रे बाबा। म साना भनेर त्यो केटीसँग बोलेँ कि फेसबुकमा 2 हप्तामै मान्छेलाई लट्टु बनाएर के लट्टु बनाएर।
खै।
सानाको गर्लफ्रेन्डले हाम्रो टिकटक, एक्स गर्लफ्रेन्डले कति टिकटक हेर्ने होला हाम्रो। हेलो साथीहरू, नमस्ते, welcome back to our YouTube vlog है। अनि आज चाहिँ हामी धेरै टाइम पछाडि चाहिँ निस्किएका छौँ बाहिर होइन, अनि निस्किन लागेको छौँ है।
निस्किन लाग्छौँ।
अनि त्यहाँबाट हामी दुईजना चाहिँ एकदमै एक्साइटेड छौँ, किन होला भन्दा हाम्रो चाहिँ छिट्टै छिट्टै खुसीको दिनहरू आउँदैछ होइन, त्यही भएर हामी चाहिँ एकदमै एक्साइटेड छौँ।
यस।
अनि आज चाहिँ हामी चाहिँ सानालाई अस्ति नैबाट मैले सपिङ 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 भनेको थिएँ, अनि आज चाहिँ सानाले चाहिँ मलाई सपिङ गर्न लैजाँदै हुनुहुन्छ होइन। सानाको चाहिँ आज कति पैसा रित्तिने हो थाहा छैन, के भयो सानाले चाहिँ टाउको दुखेछ। आयो। अनि हामी चाहिँ निस्किसकेको, सबैजना मेरो ड्रेस हेर्छु भन्नुभएको थियो कि एकचोटि मेरो ड्रेस देखाइदिनुहोस् त।
जाऊ
आइरन त गरेको छैन, कता हो अलि यता। ल यही हो साथीहरू मैले भनेको ड्रेस।
पर जाऊ।
गोजी पनि छ है यहाँ। आयो।
ओके साथीहरू।
अनि त्यहाँबाट सपिङ भनेको थिएँ नि त मैले अस्ति नैबाट सानालाई, अनि त्यही भएर चाहिँ सपिङ गर्न जान लागेको हो। बेलुका त चिसो पो हुन्छ क्या हो भाइ। सानाले स्ट्यान्ड हाल्नु भएन है आमा। हजुर र मेरो के लभ पर्यो नि त होइन, अनि लभ परेको केही समयपछि नै हजुरले मलाई यति ट्रस्ट गर्नुभयो नि त होइन। अनि तपाईँले के मलाई अब महिना मरेपछि अब कहिलेकाहीँ पैसा हालिदिनु हुन्थ्यो, अनि कहिलेकाहीँ चाहिँ मैले नै यस्तो भएको छ नि त भनेर भन्थेँ नि त। अनि अब हजुरलाई चाहिँ मैले कहिलेकाहीँ पैसा कुरा गर्थेँ होइन, हजुरलाई चाहिँ कस्तो लाउँथ्यो त्यो बेलामा चाहिँ, छ्या यो केटी यस्तै रहेछ भन्ने हुन्थ्यो कि कस।
एकैचोटि धुत्तुई रहेछ। एकैचोटि त मेरो सर्वस्व, मैले कमाएको जति सर्वस्व भ्याउने भई, यसले मलाई सडकमा ल्याउने भई, यसले मलाई धोतिन टोपी बनाउने भई भन्ने थियो क्या मलाई।
ए भगवान्, ल हेर त। ए आमा नि यस्तो होइन कि त्यो बेला अब त्यस्तै थियो क्या, 5 वर्ष अगाडिको कुरा हो नि त।
हो के हो?
अनि के भएको भन्दा के साथीहरू को थियो भन्दाखेरि चाहिँ होइन,
कलिलो साग कस्तो
हामी चाहिँ बिचमा बोल्दा बोल्दा चाहिँ हाम्रो रिलेसनसिपमा चाहिँ केही प्रब्लमहरू आएर चाहिँ बोल्न छोडेका थियौँ कि हामीले चाहिँ होइन। लगभग कति बोले, 2 हप्तै बोलेको थिएनौँ है, 2 हप्ता नै बोलेको थिएनौँ कि के कुराले हो त्यस्तै भएको थियो, बिर्सियो त्यो कुरा चाहिँ होइन।
मैले अर्को केटी खोजेर बोलेको पनि।
अनि साना चाहिँ कस्तो लम्फु क्या यो मान्छे। अनि म चाहिँ 2 हप्ता जति नबोलेको त उनीहरूको त बिहा फिक्स हुन लागेको रहेछ कि अर्को केटीसँग। त्यो केटी फेरि बिचार, अब म बिचार त्यो केटीलाई नराम्रो त भन्दिनँ है, त्यो केटीलाई यस्तो एकछिनमै लट्टु पार्ने के कति एक्सपर्ट हो
अब मलाई पो आरोप फेरि।
त्यो बिचारा त्यो केटी है। 12 बजे म्यासेज गरे पनि सानाले अब त्यो केटीले केही प्याराग्राफ म्यासेज पठाउने होइन, प्याराग्राफ पठाउने के, अनि त्यो पठाएर अब राति यहाँ 12 बजे त अब नेपालमा त 3 बज्छ नि त, साना चाहिँ यहाँ 12-1 बजे आएर कामबाट सुत्नुहुन्छ। अनि त्यो म्यासेज हेरेर सानाले ओके भन्नुभयो भने उत्तिखेरै रिप्लाई के, त्यो के भएको होला है, त्यो 1-2 हप्तामै कस्तो एट्र्याक्सन भएको होला कि उसलाई पनि होइन। अनि त्यस्तो भएको रहेछ कि उसलाई पनि होइन, अनि उसलाई पनि त्यस्तो एट्र्याक्सन भएको रहेछ कि होइन। अनि यो सानाले चाहिँ के भनेर इम्प्रेस पार्नु भएको एकचोटि भनिदिनु त, त्यो वर्ड के त्यो केटीलाई के बिचरा।
कसलाई कसलाई मैले त के भन्ने, मैले छुच्ची नक्कली।
अँ के मलाई पनि त्यही भनेको हो कि यो सानाले तिमीलाई त्यसलाई इरिटेट भयो अहिले त मलाई
अब फेरि मैले त
आउँदैन सरी। त्यो केटी 2 हप्तामा, ए भगवान्, 2 हप्ता बसा नबोलेर झगडा भएको, ल अर्की साथ क्या अरे ए नक्कली भन्ने, छुच्ची भन्ने, राम्री भन्ने। अनि त्यो बोलेसी मान्छे एक हप्ता ननस्टप त्यसरी बोलेसी अब केटीको मन त हो नि होइन, अब लभ भन्दा पनि एट्र्याक्सन हुन्छ, यताउति हुन्छ नि त। अनि के भनेर सम्बन्ध छुट्यो भन्दा चाहिँ लास्टमा चाहिँ साना साना त्यो फिक्सै भइदिएको कि
तर तिमी मान्छे घाँटी हौ क्या।
किन।
अब नबोलेर बोल्न छोडिसकेपछि नि अनि अर्काको फेसबुक खोलेर के कोसँग कुरा गर्छ भनेर म्यासेज चेक गर्ने बानी तिम्रो नराम्रो हो क्या।
अनि सुन्नु न, के अरे त्यो साना चाहिँ बोल्नुभयो, अनि मलाई चाहिँ भान्जीहरूले चाहिँ सोध्नुभयो कि होइन यो के अरे के भएको रिलेसनसिपमा के भएको हजुरहरूको भन्थ्यो नि किन, अनि आजकल बोले छैन त्यस्तै भने मैले। अनि पछि त मामा त यो केटीसँग बिहाको कुरा के फोटो हेऱ्यो त ए भगवान् म त सेन्टी फ्ल्याट। अनि मेसेन्जर अन गरेको त वारारा छुच्ची नक्कली प्यारी मुइया ए बाबा रे बाबा। ए अनि मलाई रिस उठ्यो। अनि यो साना काममा गएको बेला म साना भनेर त्यो केटीसँग बोलेँ कि फेसबुकमा यति छिटो टाइपिङ गर्ने यति ए अनि कति माया गर्नुहुन्छ मलाई अरे कठै त्यो 2 हप्तामै मान्छेलाई लट्टु बनाएर के लट्टु बनाएर यस्ता नि के भयो।
कठै हो। ल अब आरोप पो छ त हो। यो यहाँभन्दा ठुलो आरोप केही हुन सक्छ साथीहरू?
अनि बिचरा त्यो केटीलाई कति, अनि यिनीहरूको चाहिँ सायद 100% हुन्थ्यो, बिहा पनि हुन्थ्यो होइन, तर नलेखेको भनौँ न, मैले पनि छोडिसक्दै थिएँ कि के अरे ल ठिकै छ जे होस् मेरो पनि मलाई
म जस्तो सोझो मान्छेलाई छोडिसकेको थियो। तर तिमीले मलाई डुबाउँथ्यौ यार, मेरो पैसा राखिदियौ तिमी त्यत्रो यार।
ए यता यता कति पैसा कमाएको थियो भाइ अझै।
थियो नि एक लाखभन्दा बढी थियो तिमीको।
अनि ए त्यहाँबाट अनि के अरे त्यो बिहा पनि हुन्थ्यो होला होइन। अनि के अरे सानाले चाहिँ के अरे बिचरा अब त्यस्तो नराम्रो त होइन होइन, अब दिदीहरूले कुरा लिएर आउनुभएको हो कि अब हाम्रो चाहिँ एकदमै डेन्जरै झगडा परेर बोलेको थिएनौँ होइन,
खत्रै हाना हानै भएको नि,
मेसेन्जरबाट के यस्तो हाना हानु भएको। अनि के भएको भन्दाखेरि चाहिँ यस्तो भएको के मैले चाहिँ त्यो म्यासेजहरू देखेँ अनि मलाई चाहिँ कस्तो नराम्रो फिल सही नसक्नु भयो कि म जगल्टाइदिउँ जस्तो भयो कि मलाई त त्यो केटी देखेर नि।
सही नसक्नु भयो।
त्यो केटी पनि कस्तो कि 2 हप्तामै फेरि हुन त केटीलाई के भन्यो आफ्नो यो पोयो अगतिलो भएर हो।
ल
ए भगवान्। अनि बिचरा त्यो केटीले हाम्रो टिकटक कति हेर्छ, सानाको गर्लफ्रेन्डले हाम्रो टिकटक, एक्स गर्लफ्रेन्डले कति टिकटक हेर्ने होला हाम्रो। ए भगवान्। अनि के साथीहरू बिहा चाहिँ हुन्थ्यो होला, तर के भयो भन्दाखेरि चाहिँ अब एउटा केटीको परिवारलाई पनि होइन घर अब जहाँ बिहा गर्ने यताउति कुरा चलाए पछाडि त के त्यो घरको परिवारकाहरूले चाहिँ अब घर हेर्न जाने होइन, केटाको घर हेर्न जाने भनेर इन्डाइरेक्टली गएछन् होइन। अनि त्यो गर्दाखेरि चाहिँ सानालाई चाहिँ त्यो कुरा चाहिँ मन नपरेछ कि, अनि सानाले थाहा पाउनु भएछ। अनि तिनीहरूले चाहिँ सरी इन्डाइरेक्टली चाहिँ के अरे हामी चाहिँ के अरे घर बेच्ने भनेको थिएँ अनि घर हेर्न आएको हो कि के समथिङ होइन के हो
घर किन्न भनेर आएको।
भनेर। अनि त्यो घर हेरेछन्। अब भनौँ न जस्तो चाहिँ होइन गाउँको घर त अब त्यस्तो ऊ त कहाँ हुन्छ त नि होइन, तर पनि राम्रो छ कि हाम्रो घर चाहिँ होइन। अब हामीलाई त हाम्रो घर त स्वर्ग लाग्छ नि त होइन। अनि सानाले चाहिँ थाहा पाउनु भएछ अङ्कलहरूको तर्फबाट। अनि सानाले यति नराम्रो फिल भएछ नि, जस्तै जे भयो नि त्यही मोती हात्ती नै ठिक थियो मेरो लागि भन्ने भयो होइन तिमीलाई। जस्तै जे भयो नि, न मैले कुनै दिन तपाईँको सम्पत्ति कति छ भने, न कहिले तपाईँको नो नेभर नेभर, म
तिमी नि गएको हो घर हेर्न त एक्लै। तिमी घर हेर्न त गएको हो, मैले लिएर गएको होइन घर हेर्न।
तपाईँ आफैले लिएर जानुभयो होइन, तर मेरो इन्टेन्सन मेरो न मैले कुनै दिन तपाईँको घर कस्तो छ, न म पोखरामा बसेको होइन, जस्तै जे भने पोखरामा हुर्केको, कहिले गाउँ नदेखेकोलाई नि मलाई स्याङ्जामा घर छ यो केटाको भनेर मेरो त्यस्तो छ्या तपाईँ कस्तो भएछ।
होइन, बेला बेला रिसाउँदा त भन्छौ हो तिमीले। रिसाउँदा फलानु कहाँ ढिस्कन।
छ्या यो धुत्तो रहेछ भाइ।
यस पछाडि चाहिँ हामी चाहिँ यहाँ सपिङ आयौँ। अनि ऊ चाहिँ मेरो साथी अञ्जना, अनि साना चाहिँ पुरा सामान लिनलाई भनेर कसिँदै आउनुभएको छ।
अनि के न मैले कुनै दिन घर कस्तो छ, न मैले तेरो सम्पत्ति कहिले पनि त्यस्तो सोधिनँ कि।
मैले चाहिँ पुरा भिडियो बनाइदिएँ होइन।
कहिले पनि म यसले महिनामा 50,000 कमाउँथ्यो, ए यस्तो छ भने के पाल्थ्यो भन्ने नि हुन्छ नि त होइन।
आज चाहिँ अनि सानाको दरै सपिङ गरिदिएँ अनि मैले पनि आफूले गरेँ है।
तर मैले नेभर।
अनि हामी चाहिँ जे गर्दा नि सिन्सेमा जान्छौँ कि किन्न।
अनि सानाले चाहिँ त्यो विषयमा चाहिँ एकदमै नराम्रो लागेछ।
अनि यहाँ चाहिँ सानालाई त्यतिखेर मैले कुरिरहेको थिएँ कि, अनि मैले चाहिँ लेदरको ज्याकेटहरू, सानाको प्यान्टहरू अरू पनि किनेँ है।
अनि त्यसपछि बिचरा त्यो केटीले भाइ यति मेसेज गर्ने, फोन गर्ने, यताउति गर्ने, पछि खै के भयो सानाले अनि ब्लक गर्नुभयो के हो कि
अनि टक्क केएफसी गएर हामी चाहिँ
के हो?
खै के भयो यस्तै।
गम खान लाग्यौँ। अनि धेरै भिडियो बनाएनौँ कि, अनि त्यही भएर बिचमा चाहिँ मैले यो भोइस ओभर गरेर हालिदिएको।
अनि त्यस पछाडि अनि फेरि हामी बोलेको हो कि। आयो नि कति हाँस्ने।
अनि हेर्नु न म चाहिँ, अनि
उफ।
त्यही भएर त फस्यो त।
अञ्जनाले चाहिँ हेर्नु न त्यहाँ मेरो मुख, मैले चाहिँ करेन्टहरू अनि बुलडगहरू पनि खाएँ होइन। अनि घर आएपछि चाहिँ साना र म फोटो खिच्यौँ, किनकि उहाँ फोटो खिच्न चाहिँ त्यस्तै नै भयो कि। अनि हेर्नु न यो ड्रेस हो है मैले भनेको, अया लाउँदाखेरि त राम्रै देखेको छ है। ल thank you for watching, bye साथीहरू।